मालिक र मालिकनीलाई हेर्नुहोस् त। ए बस भेट्टाउन जान छ। अम्बरै म त के राम्रो आन्टी जन्ती जाने भनेर यति तयार भएको है त।
त्यही भएर आन्टीलाई बाँचेको। बुहारी ल्याउनु पनि जान्छन् त।
बुलाकीसित कसरी खान्थे भनेर हेरिरहेका छन्। हजुर। ओहो पेलेको म त एक्लै हो।
पहिला चढ्दै जाम अनि आफूलाई नपुगेसम्म हामी खप्दै जान्छौँ।
हे नकाट्नु है कसैले कुरा, खुसी छन् है सासु र ससुरा। गुड मर्निङ, नमस्ते साथीहरू, नमस्ते दर्शन। आशा छ सबैजना एकदमै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु, आरामै छु। हजुरहरूलाई हार्दिक स्वागत छ मेरो अर्को नयाँ भिडियोमा, युट्युब च्यानलमा। यतिखेर फेरि मलाई अलिक फरक पृष्ठभूमिमा देख्न सक्नुहुन्छ साथीहरू। म आएको छु यता मामाकोतिर सुत्नलाई क्या साथीहरू। हिजो बेलुका मामाकोतिर आएको, अनि त्यसै गरेर आज बिहान उठेर चाहिँ भिडियो बनाउँदैछु। मुख त के भयो साथीहरू, यस्तो भयो, यसै त सुन्निएर गरे जस्ता गाला, त्यहीमाथि रातभरि फ्यानमा सुत्ने हिजो पनि आज पनि है। मुख त सुन्निएर हो कि मेरो यस्तै हो र साथीहरू। चितवन आएर त झन् हिजो बिहानसम्म त अलिक गोरी थिएँ, आज त झन् काली भएँ, घामले हो कि केले होइन साथीहरू। अनि त्यसपछि फेरि हिजो दिनभरि उतैतिर कामधन्दा यताउता गरियो। अनि त्यसपछि फेरि बेलुका यता मामाको पनि नजिकै पर्छ के अरे मामाको घर, अनि यता मामाकोतिर जाऊँ भनेर बेलुका आइयो साथीहरू यतातिर सुत्न। किन भन्दा त्यहाँ हिजो पाहुना पनि थपिनु भएको थियो क्या बिहा घरमा, फेरि अब त्यस्तै हुन्छ नि त होलमोल। अब फेरि सुत्नलाई पनि अब आफू त जस्ता सुत्दैन हुन्थ्यो, फेरि आएका पाहुनालाई फेरि अलिक गाह्रो पिरो हुनसक्छ। बरु हामी जाऊँ, हामी सुतेको ठाउँमा अरू सुत्नु होला पाहुनाहरू, मामा कहाँ नजिकै हुनुहुन्छ मामाहरू, जाम सुत्न भनेर यतातिर आएको। मामा यता हुनुहुन्छ, यतै छौँ साथीहरू। अब फेरि जानुपर्ने हुन्छ। माइजूको यता जलफुल। गुड मर्निङ, नमस्ते माइजू। गुड मर्निङ मामा।
Good morning.
माइजूले जलफुल गर्दै हुनुहुन्छ बिहानै उठेर। हामी त बल्ल उठिया छ के अरे माइजू। अनि बडा मामा जानुभएको हिजो बेलुका ल्याउन, हामीलाई त यो बाटो त हिम्मै नजिकै हिजो फेरि अब कता हो कता हो थाहै नै।
त्यही त नि, नहिँडेकोलाई त थाहै हुँदैन, बिर्सिन्छ।
त्यही त नि।
हिँड्नु सानसानो बाटो छ, यो बिर्सिन्छ होला नगएको त।
हजुर हजुर।
कुनै सुत्न आउँछ भने त के आउनु त।
आज त तुवालो लाग्छ साथीहरू, मौसम पनि यस्तो छ, शीतलो शीतलो गरे हा बिहान, त्यस्तो ऊ छैन। यतातिर देख्न सक्नुहुन्छ यस्तो छ के अरे, यतातिर घर बनाउँदै हुनुहुँदो रहेछ, यो रहेको छ। अनि यस्तै यस्तै मौसम गरेर पनि घाम लागेन भने शीतलो हुन्छ कि होइन मामा? पानी नआइदियो भने त आज बिहामा पानी आयो नि।
पानी आज नआइदियो भने त।
मौसम भने यो खालको गरेको छ साथीहरू। अब जानुपर्ने हुन्छ, 6 बजिसकेको छ।
बिहामा दुध खानुहुन्छ भन्ने सबैले।
ब्ल्याक टी हो कि मामा? कुन त मलाई त जस्तो बानी हुन्छ मामा। ल साथीहरू, चिया सिया खाइयो, पानी खाइयो, मामा माइजूलाई दुःख दिइयो, अब फेरि जानु लाग्यो। ल हिँड्नुहोस्।
नौ नम्बर भिड भएर आयो हुन्छ कि भन्ने भित्र हो।
हिम्मै नजिकै छ के अरे। दिदी त फ्रेस देखिनुपर्छ आज त।
यतै आएर नआए हुन्छ, मैले गरेको।
ल
सरला दिदीका चप्पल लगाइदिउँ, कहाँ हरायो मेरा नि हराउँछन् भन्दै थियो भोलि।
ल हुन्छ माइजू, आउनु
जान्छ।
दिउँसो आउनु होला के अरे उतातिर, मामा नि आउनु होला के अरे अहिले उता।
बिहामा लाउने चप्पल छ, भोलि यसो सजिलो चप्पल
बिहामा
हजुर
पहिले त कि मिल्दैन होइन क्या,
जान्छ भने
अझ त जाम्ला, ल आउनु होला।
घर लाउने चप्पल छ भने दिन्छु।
ल गयौँ माइजू, अहिले आउनु होला, कतिखेर आउनुहुन्छ
कति बेला आउनुहुन्छ?
ठिकै बेला जन्ती सन्ती यताउता
उ गरेर त्यहाँबाट।
गरिदिने भन्नु।
ल ल आउनु है माइजू, गयौँ।
आउनु है माइजू, गयौँ। गयौँ माइजू। त्यहाँ
शीतलो माने त झन् म त यता त यस्ता राम्रा फुल फुलेछन् है, यस्तो राम्रो राम्रो फुल देखाउँछु साथीहरू हजुरहरूलाई मैले बिहान बिहान। आनन्द भयो आज त, शीतल भयो, पानी परेर पनि होला। हिँड्दैछौँ बाटोतिर, बिहा घरतिर जाँदैछौँ साथीहरू हामी। फराकिलो आनन्दको ठाउँ रहेछ यहाँ त है, डाँडाकाँडा भन्ने कतै पनि देखिन्न कतिसम्म। झन् आज त बर्खा लाए जस्तै तुवालो लाए जस्तै भएछ। यस्तै छ स्थितिहरू है। नडराउनु, डराएपछि झन् ऊ हुन्छ दिदी, केही पनि गर्दैन। बोलाइ भनेको के मलाई आफूलाई।
बोलाइ।
बो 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 बो, गाली नगर, गाली नगर। ल ल ल ल, म जान्छु, म गइहाल्छु, म गइहाल्छु।
गइहाल्यो ल, गाली नगर।
अर्को फेरि त्यहाँ कसरी हेरेछ। हाई, किन हो त्यहाँ त्यसो हो नि? कति राम्रो हो यो, उस जस्तै कफी जस्तै फुल होइन त साथीहरू। सेतो सेतो फुल फुलिराखेको छ। हामी आइपुग्यो बिहा घर। बाहिरपट्टि चाहिँ यस्तो खालको डेकोरेसन रहेको छ। पानी पर्दा ओर्दा भित्र बस्नलाई आनन्द। आज चाहिँ के छ भन्दा साथीहरू, यो रहेको छ स्थिति। र अब बाजा पुज्ने कार्यक्रम हुँदैछ साथीहरू। यहाँनिर ठुलो मम्मीले बत्ती बाल्दै हुनुहुन्छ।
बाहिर लैदिने। यता निकालौँ न नि, के यता?
कता निकाल्ने ठुलो मम्मी?
यता यहाँबाट थामा, यताबाट यहाँबाट यस्तो निकाल्नु।
यहीँबाट सेतो यहाँबाट
चप्पल यता छ, चप्पल लाउनु गेट बाहिरबाट।
बाहिर घुमाएर लैजाऊ न। अब गइन्छ नि यता।
ल ल
साँच्चै त।
अगरबत्ती बाल्नु पर्यो यो त्यो
लाइट दिने होला नि।
बाजा पुज्ने काम हुँदैछ यतातिर। बाजा यहाँनिर एकत्रित गरेर राख्नु भएको छ। आउनुभयो दाइ यताबाट। हो
त्यो बत्ती त उ गर्नुपर्छ क्या, ढाक्नुपर्छ त्यो।
है, के ढाक्ने होला ठुलो मम्मी? बत्ती त मर्छ के हो? थाहा छैन हामीलाई त केही थाहा छैन के दिदी। अब हजुरहरूलाई अर्थ। बाजाहरू चाहिँ पहिला सबभन्दा पहिला यता जग्गिएको छेउमा पुज्ने भन्ने कुरो भयो साथीहरू है। सोही अनुसार तयारी हुँदैछ।
जल गरेर राख्नु। के के बनाउन अबिनी चाहिन्छ? अबिनी।
हेलो, नै नै गरेको भान्जाले, नै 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 गरेको, नै नै गरेको हजुरले। नमस्ते नमस्ते। हेर बजाएको अब बाजा, अब नाच्ने यसरी हेर्नु त भान्जा, नाच्ने। स्याबास। अँ अँ अँ
Want to try this?
A
हस् त आजका मुख्य पात्र जितेन्द्र दुला राजा, साथै उहाँका आमा बुवा, दाजुभाइ, दिदीबहिनी, साथै गाउँका छरछिमेकी इष्टमित्र सबैमा हाम्रो यो लमजुङ कालिका सहारा नौमती बाजाको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छु। र तपाईँहरूले हाम्रो यो लमजुङ कालिका सहारा नौमती बाजालाई निमन्त्रण गरिदिनु भएकोमा हाम्रो यो सहारा नौमती बाजाको पुरै टिमैबाट नमन गर्न पनि चाहन्छु।
नमस्ते।
र अब भने हाम्रा नानीहरूले आफ्नै विधि अनुसार बाजा पूजा गर्नेछ। बाजा पूजा गरिसकेपछि गुर्का बजाउनेछ, गुर्का बजाइसकेपछि लगन बजाइनेछ। त्यसपछि भने तपाईँहरूलाई भरपुर मनोरञ्जन दिने नै छौँ। आउनुहोस्, नाच्नुहोस्, गाउनुहोस्, रमाउनुहोस्। हस्त धन्यवाद।
What is this? What is this?
Okay.
Hello. No, no. ऊ हेर त, हेर त, अब बाजा बजाउने, बाजा बाजा नाच्ने, अब नाच्ने।
नाच्ने अब।
ओइ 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 ओइ।
ननिमा माइजूलाई गर्ने हो बाबा।
ल हेर त, ऊ टिका लगाएको, ऊ दिदीले टिकी लगाएको हेर त।
ओ टिका भगटिकी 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 भगटिकी
टिकी, ओ ल टिकी लाउने, नमस्ते, टिकी लाएर नमस्ते भान्जा।
निमास भगटिकी भगटिकी। अब यहाँ हँ? No, it's just right here. हो, मामालाई नि दर्शन गर मामालाई ल। बाबु बाबु, नो नो नो, टच गर्नु हुन्न नि। लास्टै। नो नो नो,
भान्जाले अबि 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 अबि।
अहिले पछि पछि आमा होल्ड गर्ने आऊ त। आमाको माइकिङ गर्ने भनेर हो के, त्यो माइकिङ ऊ गर्ने भन्छ।
अँ अँ अँ।
त नि यो फेरि। ओइ अझ भित्र आएको। ओइ ओइ ओइ
यो
पहिलो सगा दुलालाई, दोस्रो सगा उपस्थित सबैलाई, बाग्लुङ बजारमा, बाग्लुङ बजारमा बाको शालिका जोडी परेर ल्याउला कालिका मलाई जुराइदेऊ दिलको मालिका।
होइन, म भिडियो खिच्छु। यस्तो ल जानु दुलै। ल दिदी नाच्नुहुन्छ, ल दुई भन खाली खुट्टा नाच्नु। अब नाच्नुको नाच्नु, जानुको नाच्नु। ल निमांश नाच्नुहुन्छ, निमांश। Uncle
हाम्रो सगा।
hello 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 साथीहरू, दिदी आउनुहोस् त यता। मलाई बुलाकी लाएको कस्तो देखिया छ साथीहरू? अम्बरै मैले त बुलाकी लाएको छु भाइ, आज फुली लाएको छु।
राम्रो देखिया छ।
यो फुली बरु अडाउन नसकेर बर्बाद भयो साथीहरू। चा आए के भन्छन् मलाई?
ओ राम्रो छ। गहनाको बुहारी पनि क्या राम्रो, सुस्मिता भएको।
अँ के भन्नुहुन्छ मलाई?
जुत्ता लाग्नु लाग्ने।
ए यहाँ फुपूलाई देखाउँछु म अब। यसो गर, यसो गर छोरो। फुपू कस्तो भयो?
ए मलाई देखाउँछौ? यता बुढी बुढी राम्रो भएको छ, राम्रो भएको छ।
बुलाकी लागेको कस्तो भयो फुपू मलाई? राम्रो भयो। ए धन्यवाद फुपू। अब जाने हो। आएनन् टोली अझै भित्र को को हुनुहुन्छ? अम्रै मेरो त खुट्टा खाएर बर्बाद भइसक्यो है दिदी भर्खरै।
पानी खानु पर्यो क्या?
दाइ म त बुलाकी लाछु। ए यता त पाहुना हुनुहुँदो रहेछ, आन्टीले खानदिन लाउनु परेछ। अम्पर हेर्नु त।
खै पानी।
ल शिव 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 शिव। हजुर के भन्छ अरे पार्लर गएको टोली अझै फुलुलाई देखाउँछु भन्नु अरे। फुलु बुलाकी लाएँ, लाएर निस्केको त साथीहरू मलाई त कस्तो लाज लाग्यो भाइ। लाउनु त लाएँ, कस्तो लाज लाग्यो भाइ साथीहरू। क्यार्ने होला है, कस्तो देखिया कमेन्ट गर्नु होला है। पाउडर बरु अलिक सेतो भएछ के हो नि साथीहरू। ओहो मेकअप लाउँदा लाउँदै बगाइदिएर बर्बाद कपाल अब केही गरेर मिल्दैन के अरे, नक्कली कपाल लाएको छु यतातिर अस्ति किनेको। अझ यो काँटा त यहीँ पो रहेछ भाइ साथीहरू, टिकी त गयो मेरो त। नसिक्न पर्छ,
कान्छी फोटो खिचाउँ त पहिला सेल्फी अहिले।
नाच्न दिनु के मलाई पहिला। फोटो सेसन चल्दैछ साथीहरू।
ल सेल्फी पहिला सेल्फी खिचाउँ त।
गोर्चार कपाल त्यही पनि देख्रेङ।
ल ल हाँस क्या। ल बसौँ त, आउनु त आउनु त, हजुर छिटो नि खिचाउँ त।
ल नजिक नजिक हुनु।
आमा के राम्रो आएको र।
ल ल मालिकलाई पनि एकछिन त साथमा हिँडाल्नु पऱ्यो नि साथीहरू, राम्री भएर एक्लै एक्लै हिँड्दाखेरि फेरि रिसाउनु सक्नुहुन्छ। अरे का होइन, म त जुत्ता त नापेर ल्याएको साथीहरू, भर्खर त खोक्ला खोक्ला गरे जस्तो गर्छ, त्यही भएर माटतिर मोजा किन्न जानु पऱ्यो भनेर हिँडेको। यताकोले लेखाकोलाई नगर्ने, लेखाकोले यताकोलाई नगर्ने चाल पो रहेछ यता त, होइन? यहाँकोले मच्छरलाई स्पेसल ठान्ने, उताकोले पिउसालाई स्पेसल ठान्ने रहेछ क्या। जानु पऱ्यो साथीहरू बाटो बाटो। अब जन्ती एकछिनमा जाने हो। कति साह्रो चर्को घाम छ नि भाइ।
पानी परेछ नि।
रुखको जरा आउँदै यस्तो का यस्तो स्पेसल बस्ने ठाउँ बनाएको छ साथीहरू। यही एकदमै स्पेसल छ। ट्याक्क आयो है रुखको जरा शीतल चौपारीमा ट्याक्क बसो। यहाँ फेरि हिँड्दा हिँड्दै गर्मी भएर फेरि चौपारी यहाँ बस्यौँ साथीहरू हामी। ल हेर्नुहोस् मालिकलाई साथीहरू, मालिक र मालिकनीलाई हेर्नुहोस् त, चिताउनु गएको गर्मीमा आँखाभरि पसिना हालेर
यसले त पुरै सेतो हुन्छ होला।
मेकअप त कस्तो दामी गर्नु।
दामी भयो। मैले आफै गरेको अझ यो बुलाकीले हो कि भान्जी?
होइन,
भान्जीसित भेट भयो। भान्जीहरू पनि चिरिच्याट्ट परेर आउनुभएको छ साडी लाएर। यहाँ जुत्ता नापेर किने भनेको त भान्जी मैले त एक साइज ठुलो किनेर मरेछु र 37 नम्बरकै हुन्थ्यो भएन के अरे। अनि फेरि मोजा किन्न गएको क्या यिनी एउटै लाखाने त। ल नमस्ते नमस्ते।
मान्दिदीको छोरा, यो जुना दिदीको छोरा, यो ठुमा दिदीको छोरा।
ए नातिहरू पो होइछन्, एउटै लाएर आएका। गीत भन्दै नाच्दै
गीत भन्दै नाच्दै हुनुहुन्छ यहाँ।
जाने ठाउँ छ कि छैन यता? ओहो नमस्ते नमस्ते। के छ, सन्चै हुनुहुन्छ? सन्चै छ। ल कताबाट जाने होला नि? सबै बस्ने मान्छेलाई ठाउँ एकै बार जान्छ। दिपक फुपूहरू हुनुहुन्छ, कान्छी आन्टी हुनुहुन्छ। यता आउनु रहेछ हजुर, मैले फेरि खोजेँ खोजेँ कता जानुपर्छ भनेर। ल ल ढोक अरे है कान्छी आन्टी।
बुहारी त ल भाग्यमानी।
ल ल बुलाकी लगाएको आज सबै दङ परेछन् के आन्टी। आया भाइ कति आइपुग्नु भयो? भर्खरै आउनुभयो। ए फुपू सँगै आउनुभयो हजुरहरू? ए हो त नि। ए अँ के फुपूहरू आउनुभयो के यहाँ?
यस्तो भएपछि के हुन्छ र अरू मान्छेहरू सबैलाई
अँ ल
त्यत्तिकै
माइलिया फुपू यता कान्छिया हुनुहुन्छ, भेट भयो ट्याक्क लाएर। त्यहाँ त सन्चै हुनुहुन्छ कान्छी आन्टी? अँ हो त नि फुपू। अँ हामी नि सन्चै छौँ, भेट्नु नपाइयो नि। यस्तै जोक मिसल हो क्या भेट्नु नि होइन त? अँ अँ भेट्नु नपाइयो फुपूहरूसित नि।
बल्ल भेट भयो कति वर्ष।
अँ आउनु छोड्नु भयो के अरे पाहाडतिर। दिदी बस्नु का दिदी,
आउनु
पाहाडतिर आउनु छोड्नु भयो के अरे?
आउनु
आउनु पर्यो नि। आउनु त आउनु दिदीलाई, आउनु त आउनु गरेर भयो भयो नि ठिक छ का दिदी। ओके आज दिदी पनि एकदम चिरिच्याट्टै हुनुभयो, दुलाको आमा दिदी। अनि ल सबैजनासँग भेट्नु पाइया छ होइन त दिदी? छोराको बिहा थियो र आउनुभयो सबैजना, भेट्नु पाइयो।
म यस्तै बुढी मान्छे त मामालेको नातिको बिहा फलानाको बिहा
अँ हो त नि, त्यही त नि। ल हजुर, ल
आइयो। मामाको तलातीको बिहामा रमना छ रमना।
हजुर। ए खेत भोलि पर्सि रोपे नि हुन्छ फुपू, अब जाने उतै घुसमिलतिर। अँ हजुर पार्टीमा रमाइलो गर्ने होइन दिदी, त्यही त नि। ल अँ ए माला लाउने कार्यक्रम भइसक्यो, डिस्टर्ब भयो कि है भाइ?
टिका लाउने होला।
म
नाम के छ हजुर युट्युबमा?
सुस्मी भिलेज गर्ल, सुस्मिता घर्ती हाले नि हुन्छ।
मम्मीलाई
ल यहाँ अब जन्तीलाई माला लाउने कार्यक्रम। भान्जा भान्जा सबभन्दा ह्यान्डसम देखिनु भयो हाम्रो भान्जा होइन?
म गएँ।
अँ ल यता बाटो अलि यता आउनु दिदी। ल
यहाँ टिको लाउने।
ल यताबाट ल।
ल
माइजू म यसो छिरम।
ल ल जन्ती
ल भान्जीलाई पनि लगाइदिनु रहेछ।
यहाँ छोरो रेडी गरेर आउँछ।
ल ल ल हुन्छ। अब दिदी गयो भयो त्यसो भए।
बाहिर आउँछौँ हामी, बाहिर आउँछौँ।
ल ल ल यस्तै हो हुलमुलमा है। ल अब जन्ती जाने बेला गल्ल र मल्ल छ साथीहरू। जन्ती पातीलाई टिका लगाइदिनु पर्यो, माला लगाइदिनु पर्यो। आन्टीले मलाई के भन्न लाउनु थियो अरे?
सम्झिनी जान्छ जान भनेको।
अम्बरै म त के र आन्टी जन्ती जाने भनेर यति तयार भएको है त।
त्यही भएर आन्टीलाई बाँचेको। बुहारीले पनि जान्छ नि त।
ओ
रतौली हामीले खेलियो होइन, हजुरआमाहरू यो जान्नु आउने।
अँ हो त नि। अँ का
खोजी पाएन आफ्नो काम गर्नु पर्छ भनेर।
अँ बुहारीलाई काम लाउने भनेर पो जन्ती नजानु भनेको रहेछ। मान्छे त सासु त यति बाफी त होइन कि होइन, बुहारीलाई कजाउन का।
कति हो कति हुन त सासु भए यति हुन नि पर्यो।
भान्जा कता हिँड्नुभयो कि भान्जा सिरियस भएर?
कता सिरियस भयो अहिले?
दुल्ला राजाको एन्ट्री बल्ल भयो साथीहरू पार्लरदेखि।
म हेर्न मन लाग्छ।
हो र।
हाम्रो बुहारी त झन् अझ हजुरले मालिक भन्नुहुन्छ नि जीवनलाई मालिक भन्छ।
ए अँ अँ
मालिक उता पछाडि
thank you so much.
चिनेको नि मैले जीवनलाई पहिले चिनेको, चिनेको उहाँलाई त।
मेरो मालिकलाई
बरु सुषमालाई अनि कन्फ्युज हुनुभएछ र मैले
होइन,
दिदी आउनु क्या यता भिडियो बनाऊँ।
होइन अहिले
हो दाइ
सुषमा होइन, अरूलाई हो सोधेको।
हजुर
आउनु के यहाँ बुलाकी लाएको कस्तो भयो?
राम्रो आहा नि भाइ, बुलाकीले गर्दाखेरि मैले चिन्न नसकेर अलिकति गाह्रो भयो।
हो र। ए हो त नि। जन्ती जाने हो।
जन्ती खै जाने कि नजाने?
ए हो जाने हो म त।
नजाने के उन त जान्नु।
अँ गएर आइहाल्ने, त्यसपछि फेरि जाने।
अनि गएर आउनु न। के अरे
यहाँ रतौली खेलेको नि खिच्न आउने हो का।
जान त होइन,
खिच्नु।
ल ल
जानु पर्छ के चेलो यिनीसित गएर आउनुपर्छ के।
जानु जाम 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 जाम। भान्जा भान्जीले कसलाई साट्ने? साई के साट्ने होला, कसैले साट्ने होला? ल ल ल ल भान्जीहरूले के गर्ने अङ्कल? ए अँ हो त नि, हो त नि। अँ के यता ससर सामानहरू यो समात्नु पऱ्यो, केटीहरूले साट्ने होला नि यो त।
आठजना कन्या हुनु पर्यो कि?
अँ ए अँ खै कतिजना हुनुहुन्छ?
8 त भयो नि, कलर छ नि त एउटा।
नातिलाई दुलै ल्याउनु पठाउने बेला भयो। जेठबा जेठियाको कस्तो लागिरह जेठबा जेठियालाई?
खुसी लाख।
एकदम खुसी हुनुहुन्छ होइन? एकदम राम्रो तरिकाले।
आज त असाध्यै खुसी छौँ।
हजुर। यहाँ नातिलाई वरमाला पहिराउने टिका लाउने भनेर यहाँ सब रेडी छ। जेठबा जेठिया यता बस्नुभयो, खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ। भान्जीहरू यता हुनुहुन्छ जलफुल समात्ने। ए फुपूहरू सबै एउटै ड्रेस लाएर।
भाइलाई टिका लाउन रेडी अवस्थामा छ बेला
हजुर। ल ल ल हाम्रो फुपू यहाँ आउनुभएको छ बल्ल।
कहाँ जानुभयो त, कहाँ गयो कहिले?
हजुर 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 ल ल फुपू ल ल। छोरीको पालो आउँदैछ, बुहारीको त कतिखेर हो कतिखेर हो।
पालै पालो
हो र अहिले का छोरीले लगाइदिएर का, छोरीले लगाइदिएर।
मलाई लगाइदिइसकेपछि
ए नमस्कार माइजू, खाता लाउने हो र?
बुहारी साथलाई लगाइदिनु।
नमस्कार नमस्कार। दुलालाई टिका लाउने कार्यक्रम हुँदैछ साथीहरू। दुलालाई टिका लाउने छोरोलाई फुपूले लगाइदिँदै हुनुहुन्छ यतिखेर। सरला फुपूले टिका लाएर वरमाला पहिरेर अनि दुलै ल्याउनु जाने कार्यक्रम हुनेछ है। ल बलियो समात है, नलटिकन बलियो। अँ स्याबास। ल दिदी लाइनसित राख्नु त, पानी पर्यो दाइ, साइड गर्ने बेला ठ्याक्कै पानी पर्यो, बरु चाँडै गर्नुपर्ने। ठिकै छ, साइडमा पानी परेको राम्रो हो के दिदी? अँ
बहिनी समय हुन्छ।
एउटा कविता दिदीलाई, दिदी हजुरले सार्नु त ल।
हो
एकजना हामीले पनि ठेकी समात्यो।
ठेकी त दाईहरू ठेकी एकजनाले।
ल
अझ एउटा चाहियो, दुईटा मैले सामान भएन
क्या
एकजना कसले समाउने?
हुन्छ।
हुन्छ।
ल हामीले सामान त होइन।
ज्वाइँ चेलाले हो एउटा समाउनु त। ल हजुर मैले मिल्दैन। ल ल ल
अनि भाइ पुरानो डिजाइन ल्याएर क्या
क्या हजुरआमाले दही खुवाउने, आमाले दुध खुवाउने कार्यक्रम हुँदैछ साथीहरू। जन्ती हिँड्नुभन्दा अगाडि केटाकेटी यहाँ अरूभन्दा पनि केटाकेटी जल समातेको बच्चाहरू ऊ होला के।
यो बच्चाहरूलाई चाहिँ नधकेल्नुहोस् है।
ल ल ल ल ल ढाक्नु, गप्लकै ढाकेर गरे नि हुन्छ, गप्लकै ढाक्नु। ल यो ढाकेर गर्ने कार्यक्रम हो, यो ढाकेरै हुन्छ यो त। ल
बाजा बजाउँ भाइ, बाजा
बाजा खै त नि यहाँ दुध
बाजा के बजाउने? पानी पर्यो
बजाउनु पर्यो,
बाजा बजाउनु पऱ्यो, पानी पऱ्यो नि।
अब वहीँ डम डम बजाउने।
किन बजाएन नि त बाजा? सुन्नै गराख नि त। ल ल ल दाइ यसो निस्किँदै हुनुहुन्छ बाटै होइन, यहाँ निस्किन लाउनु भयो।
हामी है, अब हामी जाँदैछौँ, तपाईँहरू आउँदै गर्नुहोस्। हामी कता हो जाने फेरि? हामीलाई त यो भत्केर त अर्को छिटो जाने गाडी चाहियो नि।
ल ल ल पानी त हजुर आमा। ल हो ल छाता ल यहाँ भित्र गइहालौँ त बाबु,
ल भित्र गइहाल।
गाडीमा घुम्न पर्छ र दाइ, उताबाट घुमेर होला, पूजा त गर्नु पर्नु।
घुम्न दाइनी हो क्या दाइनी? दाइनी
स्याबास ल अलि अलि ल ल ल दाजु अलि सन्चै सन्चै बिस्तारै बिस्तारै उहाँ दाइसित ए दाइसँग उहाँ पख पख। ल एकचोटि घुमे त हुन्छ। ल हुन्छ ल गाडी
ल एकचोटि भयो बाबु।
एक फेरि भए हुन्छ।
ल
ल है ल है सबैजना आरामैसँग
आरामैसँग होइन भान्जा
दुलाई लिन तयार।
खै मेरो काम सिद्धियो, अब
भान्जीहरू दिदी हजुर होइन जाने भर्खर यो
म भर्खर जानु।
सबैजना दाँत देखाइदिनु न यार, के हो यस्तो गरेर
काटा मिलाउनु, काटा मिलाउनु। ल दिदी ब्याग ल्याउनु भयो, म साँच्छु।
ब्याग उसले जितेन्द्रले उसले छ साइले छ क्या।
दीपकलाई भेट्ने गाडी
किन हो आमा समूह हेर्नु के दा दिदी नमस्ते। यता देख्न सक्नुहुन्छ आमा समूहलाई, यताको ग्रुप है समूहहरू कति एक्टिभ के सबैजना हेर्नु सक्नु।
समूह भन के
ताराखोला समूह सर र जान्छु म। कति राम्रो देखियो ड्रेस सबैलाई, कति राम्रो देखियो भाइ। ओहो यहाँ आइसक्यो नि देउरानी त। ल।
म यता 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 छिरिहाल्छु। ल
दुलालाई दिनै पाइएन, सुस्मितालाई दिनुपर्छ कि?
दुलालाई दिन पाइएन, दुला बालाई त दिनै पर्यो।
I love you.
Thank you so much. मलाई दिनुहुन्छ का, म पनि दुलाको आन्टी हुँ। ल
आन्टी हुनुहुन्छ
ल thank you so much. ल दिन पाउनु भएन दुलालाई, ल मलाई दिनु का, हात आकेर ल्याएर राख्नु।
उहाँलाई दिँदा नि।
ल ल ल ल thank you thank you. ल ल ल ल ल
बेहुला कि भाउजूले
ल ल ल thank you so much. दुलाको आन्टी भनेर चाहिँ मैले फुल दिएँ क्या दिदी मलाई त।
हो र।
अँ
गाडी दुलाको अगाडि राखेर अनि त्यहाँ बिचमा छिराउनु खोजेको थियो कि
एक अँगालो फुल साटेर बसेछु साथीहरू। गाडीले अलि अगाडि राखेर त्यस्तो गराउनु पर्ने क्या। त्यहाँदेखि दुलालाई दिने भनेको फुल त जम्मै मैले पाएँ त।
त्यसले के गर्ला
सबै चिनेका ताराखोला समूह आमा समूहहरूले सबैले चिनेर माया गरेर पनि हो क्या मलाई दिएको है। Thank you so much सबैजनालाई। बसमा जाने पो त रमाइलो गर्दै, कहाँ कार खोजेर हुन्छ। आन्टी जाने होइन हजुर? होइन कसैलाई दिनु, मलाई दिनुहोस् खै। Thank you so much.
नानी दुलैको अब दुलाकै आन्टी।
ल ल जाम। बसमा जाने पो त, बसमा नाच्दै जान पाइन्छ। ए कारमा
केमा जाने हो र?
बसमा जाने हो माइजू, बसमा नाच्दै जान पाइन्छ। कहाँ
सुस्मिता कहाँ लान्छौ र यो?
ल्याउनुहोस् कहाँ, कसलाई दिनु नि हो यो? ल्याउनु।
जान्छौ?
म दुला आन्टी हो, त्यही भएर सबैले मलाई देखान् क्या दिदी।
आमा धौ बाबा म समाइदिउँला। हेलो हाम्री प्यारी सुस्मिता।
ल
धेरै फुलसामा त के भाइ दुलालाई
ल thank you so much. Hello नमस्ते। जामको जन्ती होइन र जाने।
शुभयात्रा ल जन्ती चाँडै लिएर आउनु।
Thank you so much. सन्चै हुनुहुन्छ दिदी? ल thank you. ल जाम
म भिनाजुलाई फोन गरौँ।
दुकुरमै बसमा जाने बेलासम्म दिदी।
हिँड्नु अब।
दुकुरम दुकुरम, पानी आयो पानी आयो पानी आयो पानी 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 पानी। ओइ खादा कता उडा साथीहरू। ए बस भेट्टाउन जान छ। यसो यहाँ हो कहाँ जाने त हामी त बसमा रमाइलो हुन्छ कहाँ साथीहरू। यो खोले छैनन् अङ्कल, खोले छैनन् यो बस।
भोलि होइन त खोल्न
ल कहाँ यहाँ जन्ती रुधिसके? कहाँ कहाँ जाने हो र?
कहाँ छन् भाउहरू?
त्यो गाडी आएको गरेर आला नि।
छे कसको हो र त्यो?
हिँड्नु नि त तैँ।
बसमा जाने भनेको म त बसमा
त्यसमा बस त यही हो गरे।
हत्तेरी बसमा जाने भनेको स्कर्पियो पाइयो। भाग्यमानी हैछौँ साथीहरू हामी त। अब उहाँको रमाइलो फुलका
कपडा सेकअप
गयो पानी लिएर
ओ त्यस्तो गर्ने पनि।
आउँछ त्यसो त अब
यो फुल दिएको फुल फाल्न सकिनँ कि यार नि। ल
पानी आउँछ भित्र,
कहाँ लाने हो र यहाँ?
आउँछ पानी।
उ गरेर बडा यस्तो। ल यहाँ गाडीमा जाऊँ भन्थे दिदीहरूले,
हामी उक्लनै सकिन्न।
चढौँ त। यहाँ फेरि हस्तकल दिदीहरू हुनुहुन्थ्यो बडा। ए हिम्मै बाटो रहेछ को चढ्नु ठाउँ। ओइ कसरी चढ्ने होला है? उभिएर भए पनि जाम्ला अब क्या नि त। ल नमस्कार नमस्कार।
नमस्कार, भिडियो खिच्नु न।
यहाँ हजुरहरूसित जाने भनेर अर्को गाडी नगएको नि।
ल यहाँ आउनु।
होइन होइन ठिक छ ठिक छ, हामी त उभिए नि भयो क्या।
तपाईँलाई मैले कहाँ देखेको थिएँ?
ऐ देख्नुभयो होला।
देवी घरतीको बहिनी होइन हजुर?
अँ हो ऐ देख्नुभयो होला।
हो त हो। होइन, फेसबुकमा देखेको थिएँ मैले।
ल उभिएर गयो भने चाहिँ टाढा होइन, केही पनि हुन्न होइन बा।
युट्युबमा म हेर्न यतिकन बस्छु है।
यहाँ
जुत्ताले नानी पर बस्नु होला कि हिँड्नु आउँछ उभिने होला नि बहिनी, उभिने होला अर्को छैन।
ठाउँ छ र पछाडि। ल जानु दिदी,
हजुर
ओ त पछाडि ठाउँ छैन, यता पनि टम्मै भरिनु भयो सबैजना। ल
जेमा गयो नि हुन्छ।
ल यस्तो हुन्छ फेरि यहाँ बजाउनु टोलीसित गएपछि रमाइलो हुन्छ।
हुन्थ्यो मेरो कहाँ बजाउने हो जाने बेला बजाउनै
के गर्नुहुन्छ त?
पानी परेर बाइक साउनको सबै महिना खालि
ल ठिक छ, यहाँ सबैजनासँग बसमा धेरैजना हुनुहुन्छ, सबैसँग जनासँग रमाइलो गर्दै गयो बल्ल रमाइलो हुन्छ।
खुसी हुन्छ बल्ल हो नि,
त्यो जब कारमा खुस्सो गरेर के हुन्छ र होइन?
हुन्छ र हो नि।
यहाँ दिदीहरूलाई यहाँ फेरि पर
यहाँ नाच्दै गाउँदै जानु पाइयो। यहाँ पानी परेको राम्रो हो आज, यसो के बिहाको बेलामा पानी पर्नुपर्छ अरे, पऱ्यो राम्रो
ए ल साइडको बेला पानी पर्यो, धेरै राम्रो भयो साथीहरू, धेरै राम्रो भयो। अब हामी हिँड्यौँ दुलही ल्याउनको लागि। अब बसमा त बाजा बजाउनु मिल्दैन होला के रे, नभए त नाच्दै जानुहुन्थ्यो, लोट्दै र पट्दै भए नि।
डुबेर जस्तो नि,
अब बसमा बाजा बजाउनु मिल्दैन। अब गइन्छ हामी सर र दुलही ल्याउन।
पानी पर्नुपर्छ अरे के बिहामा त
कस्तो राम्रो साइड भयो नि, ठुलो नि परेन, झ्यार्र पऱ्यो होइन दिदी?
राम्रो।
ल ठुला त हजुर जस्तै हुनुभयो है। हो हो, कति राम्रो भएको।
वेट गर त, वेट गर। यता बस, यता यहाँ लाइनमा यता बस नि, यता
लाइनमा अनुशासितसित है मान्छेहरू लाइनमा। ल ल ल हिँड्नु। ल साइपट्टामा हाम्रो अमजु नै हुनुहुन्छ है साथीहरू, हेर्नुहोस् है माइली अमजुलाई
गाउँले नि बहिनी हेर्नु त, त्यही त नि, हेर्नु त हजुरले सधैँ त्यो लाइभ हालेको हामीले हेरिरहेछौँ है।
सँग भेट भयो भन्नुहोस्।
अब कार्यालयको मान्छे भए पनि माया लाग्छ।
हजुर हेर्नु पर्यो गाउँठाउँको भिडियो होइन।
त्यही त नि, हजुरको भिडियो धेरै धेरै भ्युज गइसक्यो ल हामीले।
हजुर Thank you so much दाई। नाच्नु अलिक पछि जानुपर्छ गाडी। ल प्रवेश गरिदियो है साथीहरू। दिदी जाम कि अगाडि आउनु? रमाइलो छ है साथीहरू, रमाइलो।
अघि गएँ।
सरी एक दुई झलक खिचौँ न हामीले पनि अगाडिको है साथीहरू। ल सँगसँगै जाने पो त, अगाडि पछाडि भएर साथीहरू। ओ कति शीतल यहाँभित्र आइसकेपछि त।
ए खै त्यो कन्डक्टर
ल यहाँको माहौल छुट्टै छ है साथीहरू, हेर्दै गर्नुहोस् है।
हजुर
होइन यता हो।
होइन त्यहाँ चढ्ने बेलामा भन्छ यहाँ होइन बाबु।
स्टेजतिर त हामी के जाने र, तलैबाट खिचौँला है साथीहरू।
मामाको भान्जा दुलाको साथी म हो, तपाईँ त हो नि हजुरको मामाको भान्जा।
पानी कता होला है? तिर्खा लाग्यो यसरी। कुर्ची टेबल बस्या। अब बसौँ को भान्जा त मामासित बस्नु पर्यो नि त।
दाइसित का।
यस्तो भयो। ल वरमाला। अब खाना खाने कार्यक्रम सुचारू हुँदैछ साथीहरू। दुलाहा दुलहीको वरमाला पहिरिने यताउता कार्यक्रमहरू हुन्छन्, त्यो सकिसकेपछि अब हामी पनि यतातिर आराम गर्दैछौँ। अनि त्यसपछि यहाँ खानामा चाहिँ बेसरी लाइन भएको कारणले गर्दाखेरि एकछिनमा खाने हो। ए बस्न नसक्ने भयो, म त कान्छी सासू पऱ्यो किन आजको त त्यही। ए अँ त नि यता दाईहरूसँग बसौँ भनेर। ए ठिक छ ठिक छ, हस् हस् हस्। म कान्छी मम्मी परेँ, दुलाको कान्छा हजुरबाको बुहारी भनेपछि म अन्टी परेँ। म त बस्ने ताराखोला। हजुर ताराखोलाबाट आएको, घुसमेली। हजुर हजुरहरूको?
मेरो ठानो आएको थिएँ म पहिला, अहिले त यहीँ उताजीका घर होस् त्यो लालुगुणा चोकमै छु अहिले त।
हजुर हजुर हजुर। ए गोडाको जल खाने कार्यक्रम हुँदैछ साथीहरू यहाँ, हजुरहरूले देखिहाल्नुभयो। बाहिर भुल्दा भुल्दा त्यो कार्यक्रम त सुरु भइसकेछ, भित्र आएका फेरि दुगुर्दै।
ल तिनचोटि शिरमा लाऊ। हो, काधेनु कसेको बस्छ, काधेनु कसेको बस्छ। अब संसार संसार ल ल भयो, तिनचोटि। अब भान्जीको पाउकै खाऊ, मूल कर्ता भयो कि हो, तिन पटक धोउ ताउलामा पानी पर्ने गरी। हो, काधेनु कसेको बस्छ, कसेको हक कसेधेनु कि राजा।
आहा के परेको त्यही।
ल हो, अब त्यसो भए तिनचोटि शिरमा काधेनु कसेको बस्छ, काधेनु कसेको हक कसेधेनु कि राजा ल भयो। अब हात धुनु, अब टिका लाउनु, पहिला बुहारीलाई लाउने अनि भान्जीलाई लाउने। ल हो, केही अक्षता लगाएर भान्जीलाई लाउने। नमो भगवते हिताय हो त्यही भयो। त्यति गरेर अहिले धेरैजना लाउँदा हुन्छ क्या, त्यो यसो लाए गर खालि हो। ल अब दक्षिणा देऊ, दक्षिणा दिएर पहिला उनले दक्षिणा दिन्छन् अनि उनको पालो अनि उनीलाई पानी खनाउँछ। हो, धोउ त करसलाई पाउमा यसो हो, धोउ त हो, ल हो, भान्जीलाई पनि धोउ। ल ल, अब निशालाई पानी खनाइदेऊ। ल अब साटिएर बस, तिमी उता निशा।
ल पुलाउ थोरै हाल्नु पर्यो, खाना खानु लागेको साथीहरू भोक लाग्यो यसरी। अब भात धेरै खान्छु, लोभ गर्छु मैले, आ त थोरै खान्छु, लाज हुन्छ फेरि। यो के हो? हजुरले ल्याउन आउनुहुन्छ? दुईटा त मिल्दैन कि, एउटाले यसरी साट्न पर्छ।
तिमीले हालिदेऊ कि म
ल
रोटी खाने बाबु,
रोटी खानु नि हौ, खाना खाने बेला भयो। यो दाल हो, यति खान्छु थोरै यता साइडमा ल्याउनु।
रोटी खाने हो।
दिदी ल साट्नु त, पनिर नखाने हो, मलाई त मनपर्छ भाइ। यो चटनी बेतल कता? ए।
हो हजुर,
अलग अलग जानु।
यहाँ भाइले हाम्रो फोटो खिच्नु त क्या नि हो।
ए एकदम सही हो दाइ त। सम्झना एकै थाहा परेछ क्या दाइ भर्खर नि फेरि। अचार थोरै। अबि दिदी 3 पिस 4 पिस ल आएको आइसक्यो है चिकन फेरि सकिया सकिया गरे। दिदी कुन उइङ सालम हयो यही हालिदिउँ दिदी, फेरि यो हालिदिउँ, यो हालिदिउँ
धेरै खान्दिनँ त थोरै। अङ्कल नमस्ते। नमस्कार।
एउटा
म नाच्नु तपाईँ
हयो खान्छु ल। यो पिस नि खानुपर्छ कि हो होइन? अमरै मलाई त बिजेत हुन्छ कि हो। खसीको मासु खाने हो र? खाने हो खसीको मासु नि?
अहिलेको छ नर्मल, म म्यासेज गरिदिन्छु एकैछिनमा यहाँ अलिक
कस्तो आएर
ए ल ल।
हालिदिउँ अझै।
मैले त दुई पिस खानु अर्को भएको
खाना आजको देख्न सक्नुहुन्छ साथीहरू, सबै हाल्यौँ है हामीले। बुलाकीसित कसरी खान्थे भनेर हेरिरहेका छन्। मिलाएर खानुपर्ने हुन्छ।
मिलाएर खानुभयो,
हजुर
हजुर।
भिडियो सिधै खानुभयो क्या?
हजुर, मिलाएर खानु।
ल्याउनु भयो दिदी, ल्याउनु जानु।
मिठो छ खाना, Chicken roast.
Hello guys, welcome to my new vlog. आज चाहिँ हाम्रो बिहे चलिरहेको छ है। अनि यो चाहिँ म भइहालेँ, यो मेरो मामा भइहाल्नु भयो। अनि म आज माइजूको भ्लगबाट भ्लग बनाइरहेको छु है। अनि यी मेरो बाबा, मेरो मम्मी कता हुनु मलाई थाहा भएन है। अनि हाम्रो यहाँ बिहे चलिरहेको छ, अनि बिहे चलिरहेको छ। यहाँ हाम्रो पुरै परिवारहरू मिलेर बसिरहेका छन्। ए अब यति नै, बाई बाई गाइज। हेर्नु गाइज, आज हाम्रो यहाँपट्टि एउटा राम्रो वेडिङ चलिरहेको छ। नाच्दिनँ कि म।
यतापट्टि होइन र?
ऊबाट जानु न, जितेन्द्र दाइबाट जाऊँ न, जितेन्द्र दाइबाट, जितेन्द्र दाइबाट जाऊँ न, जाउँ न जितेन्द्र दाइ, यता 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 के यता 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 हो कि जितेन्द्र दाइ?
राधे राधे सबैजनालाई। के
जितेन्द्र दाइसँग एक्सपिरियन्स भयो।
ओहो,
जितेन्द्र दाइ
दिदीको युट्युब भ्लग के भन्न छ? बिहामा कस्तो फिलिङ आइरहेछ?
रुक्नु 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 न,
मेरो माइक यहाँनिर छ।
रुक्नु रुक्नु न, यो लाउनु यो के यो
रमाइलो गइरहेको के भन्ने
अनि नर्भस त हुनु भएन नि, साँच्ची हो नि?
लाउन्न के होइन के भएन कि म रेस्ट गर्न यहाँ अहिले
थोरै हान्दै के हुनु के हो भने यस्तो
भएन कि नर्भस।
के हुन्न, जङ्गिदिने
अनि बल्ल रोमान्स
नदिँदैन
खुसी हुनुहुन्छ कि हुनुहुन्न?
रोमान्स चाहिन्न।
म धेरै खुसी छु।
अनि हजुरहरूलाई कस्तो फिल भयो?
बवाल मजा आइरहेको।
है गर्मी
ए गर्मी त लास्टै साथीको बिहामा।
नोरा फते धेरै नाचेर हो के? हाई गरिदिनु सबै, के हो लाटो पारेर हेरेको?
हेलो हेलो
हाई गरिदिनु न,
हाई हाई।
एकदमै रमाइलो, एकदमै आफू बुढो भएको फिल भइरहेछ होइन। अब सँगै पढेको, सँगै एउटै बेन्चमा बसेको, ठिक छ, बेस्ट अफ लक होइन।
कम अन से हाई। हौ यहाँसम्म त सुनिन्न हौ।
साहिल दाइ त
केही भन्न तिमीलाई भन।
नराम्रो शब्द नबोल्नुहोस्, यो दिदीको है, फेरि बोल्नु भने मैले पड्काइदिन्छु।
अनि यस्तो भनेर रेकर्ड गरेँ अनि के भनेको मर्दै भयो।
ओके केही हुन्न।
हेलो हेलो साहिल दाई, कस्तो फिल भयो
युट्युब च्यानल साहिल दाई भन्नु हाम्रो मेन क्यारेक्टर।
एकदम रमाइलो, एकदम बवाल।
जापान गएर अलि मोटाउँदा कस्तो लागेछ?
भन्नु, स्पिच दिनु न हो तपाईँलाई।
एकदम रमाइलो भइरह,
ओए
त्यही हो, एकदम रमाइलो भइरह।
यति धेरै दारी पालेर गर्मी भएन?
भाउजू कस्तो लाग्यो?
गरिम भए हजुर,
ठिकै छ।
भाउजू कस्तो लाग्यो
ए दामी दामी दामी, सबै राम्रो,
यता यता यता
दुलही राम्रो। अब साथीलाई सोध।
तपाईँलाई? कस्तो फिल भइरह?
एकदम राम्रो फिल भइरहेछ, साथीको बिहा भयो, साथी नि बुढो भयो आजबाट, राम्रो फिल भइरहेछ। Thank you.
अब not एन्ड.
यहाँ हेरिदिनु, यहाँ हानिदिनु हजुर।
तपाईँलाई चाहिँ कस्तो फिल भयो?
सानो भाषण।
मलाई एकदम रमाइलो लागिरह। अब भाइको बिहा भयो, अरू भाइहरूले पनि बिहा गर्नु पऱ्यो चाँडै, त्यही हो, अरू त्यही हो।
ए यहाँ हाल्दै मेरो माइक हाल,
बिजोग हुने भयो दाईको। अब भाउजूबाट जाऊँ।
माइक हाल्दैन यहाँ। कस्तो ए हो र, कता छ माइक?
यहाँ छ त एउटा।
यहाँ चाहिँ। ए हजुर, मैले भात मलाई खोकी लाएर मैले खाँदै खाएँ।
ल जाम, ल जाम। अब कोबाट जाने? कोबाट जाने?
भाउजू कता हुनुहुन्छ थाहा छैन।
भाउजू कता?
भाउजू ड्रेस चेन्ज गर्न जानुभयो।
भाउजू कता?
खै
ड्रेस चेन्ज गर्न, तपाईँ पनि ड्रेस चेन्ज गर्नुहोस् न।
जाम अब बाहिर।
यता यता, उता उता।
ओ भान्जीहरूलाई, अनि भान्जीहरूको इन्टरभ्यू कस्तो भइरह मामाको बिहामा?
हेलो, तपाईँलाई कस्तो फिल भयो भन्नु न, भन्नु भन्नु न।
म भन्छु
भन्दिनँ म। ल भन्नु भन्नु।
कस्तो भन्नुपर्छ नि।
ल, यो दिपेन्द्र दाई लास्टै मोटो छ, चस्मा लाउँछ।
दिपेन दाई जापान हुनुहुन्छ।
ए दिपेन्द्र दाई भने दिपक दाई।
यता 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 भान्जीहरूलाई please say something, come on
दिदीको ऊ लिनु पर्यो क्या त्यो।
दिदी।
दिदी दिदी सुनिस्यो, दिदी सुनिस्यो, ए कस्तो फिल भइरह भनिदिनुहोस् र।
What's up? ये
यता सुनिस्यो न, यता चलिस्यो भनिदिनु।
के हुन लाज मान्नु पर्दैन के,
मलाई धेरै खुसी लागिरह, तर म ढिलो आएँ, त्यसैले मलाई चाहिँ दुखी चाहिँ लाहा। मलाई के
दुखेन मान्छ, अब इन्जोय गर्ने जाने।
इन्जोय त अफकोर्स म गरिहाल्छु, मलाई कसैले भन्नु पर्दैन इन्जोय गर्नको लागि, म आफै इन्जोय गरेर बस्छु। दाइको बिहा हो नि त।
ए
अब कसलाई सोध्नु जाने?
अब कसैले नसोधे हुन्छ।
आन्टी कस्तो फिल भयो? एकदमै रमाइलो। ल अब यता निमासबाट जाऊँ,
आफ्नो छोरा हेर्न अब फुर्सद छैन हौ, फुर्सद छैन।
निमासबाट जाऊँ। हेलो हेलो, कता जानुभयो?
बाबालाई सोध, बाबालाई बाबालाई सोध।
कस्तो फिल भयो भन्नु
असाध्यै रमाइलो लागेको छ हजुरको।
हजुर त के हो यस्तो चुनाव लड्न गए जस्तो देखिनुहुन्छ त यार।
भन्नु न, भन्नु यसो भन्नु।
चुनाव लड्न आएको होइन, आज हामी बिहे कार्यक्रममा आएको हो।
बालेन जस्तो देखिरहनु भयो, बालेन जस्तो देखिरहनु भयो।
होइन, बालेन जस्तो छैन हजुर म।
ल अब कसलाई सोध्न जाने? अब माइजूहरूलाई सोध्न जाऊँ।
सोधे हुन्छ माइजूहरूलाई सोधौँ न त।
माइजूहरूकै भ्लग हो, माइजूहरूकै भ्लग हो, हामीले भ्लग बनाएर कस्तो फिल भइरह।
मामाश्री, हाम्रो मामाश्री युट्युब च्यानलको ओनर यहाँ हुनुहुन्छ, कस्तो फिल भइरह बिहामा भनिदिनु।
एकदम एक्साइटेड फिल भइरहेछ होइन।
हजुर।
भर्खर म 16 वर्षको जस्तो लागिरहेछ आफूलाई, अहिले के हुन्छ थाहा छैन।
ए
ल अब के अरे यही च्यानलको मान्छेलाई सोधौँ है अब कस्तो फिल भइरह।
ल माइजू।
हजुर, मलाई त एकदमै रमाइलो फिल भइरहेछ भान्जा।
हजुर
सबैले मलाई अहिले भात खाने बेला नि कसरी खान्छ भनेर हेरे।
हजुर, किन हेर्ने हो त?
अनि
मतिर क्यामेरा हुनुपर्छ, मैले देखाइदिन्थेँ। मैले थोरै खाएको थिएँ आज पहिलोचोटि।
आज के अरे ऊ कस्तो लाग्यो त? बुहारी कस्तो लाग्यो?
बुहारी एकदमै राम्री, एकदमै खुसी लाग्छ मैले त। अब बुहारी पाउँदैछु म।
हजुर
आज आएर सम्झी सम्झिनी पनि हुन्छु, सम्झिनी हुन्छु।
हजुर।
अनि फरक खाले अनुभव भइरहेछ, मलाई एकदम खुसी लागेको छ। छोरा बुहारी
मलाई अझ एउटा क्वेसन बाँकी छ, तपाईँलाई यस्तोले खान सजिलो भयो?
ए
बानी परेछ भान्जी मलाई त, त्यही भएर कसरी।
बानी परेछ के,
अब तपाईँलाई चाहिँ कस्तो फिल भयो?
आफ्नो आफ्नो स्टाइल हुन्छ नि।
म त एकदम खुसी छु, छोराको विवाह बुहारी सबै देखेर म त धेरै खुसी छु, धेरै हेप्पी छु म त छोरा बुहारी देखेर।
अहिले पछि नाच्ने हो है माइजू, नाच्ने हो अहिले पछि। यता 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 कविता हाम्रो पहिला यता। बागलुङमा भन्दा चितवनमा राम्रो कि कता?
अब दुइटै, अब बागलुङमा नि राम्रो, चितवनमा नि होइन, यसो हो नि त।
यहाँ चितवनमा गर्मीले पसिनाले भिजिएछ।
चितवनमा अझ इष्टमित्र धेरै रहेछन् हाम्रा तारखोलेहरू, हामी अलि बागलुङमा थोरै छौँ। त्यही हो। अनि
अब यहाँ नि सोधौँ, अब हाम्रो प्रियसँग सोधौँ, तपाईँलाई कस्तो फिल भइरह?
ए के लाज नमान्नु न यार। हजुर आँखा आई गर्नुहुन्छ सधैँ।
एकदम रमाइलो फिल भइरह।
हजुर
भतिजो बुहारी आउँदा त एकदम खुसी, एकदम।
ए
दिपक पनि एउटा बुहारी खोज्ने भने एकदम खुसी हुन्छु म। ल
कहाँ मेरो त अब खोजिन्न हौ, मेरो नामै सबैको कमन जस्तो छ, दिपक दिपक,
छिटो बिहे गर्नुपर्छ है।
दिपक छोराको बिहेमा जाने धोको छ होइन, अब जन्ती जाने।
कति धेरैको छ, कति धेरैको छ। ल अब हेरौँ के हुन्छ।
अब उहाँहरू सोध्न जाऊँ, उहाँहरू बान्डीको साथीलाई सोध्न जाउँ।
ल उता मामा अङ्कल आन्टीले ल है दिदी, welcome to our vlog.
तपाईँलाई चाहिँ कस्तो फिल भयो?
मलाई मेरो भदाको बिहेमा आउँदाखेरि एकदमै रमाइलो फिल भएको छ।
हजुर, अनि दिदी आउन पाउनु होइन रूपा दिदी?
तपाईँ पनि आउनु
रूपा दिदीलाई एकदम मिस गरिरहेको छु, मिस you रूपा। तर एकदम रमाइलो भइरहेछ, एकदम miss गरिरहेछौँ।
Miss you, we miss you too दिदी
यस।
अब हाम्रो अरू मान्छेलाई पनि सोधौँ है।
एन्ड दाई, दिपेन दाई। अनि अङ्कल ओहो पुरै हिरो बनेर फिल्मको।
अब इन्टरभ्यू त लिनु परिहाल्यो, कस्तो कस्तो भयो भनेर। तपाईँलाई चाहिँ कस्तो फिल भइरह?
बिहा एकदम रमाइलो भइरहेछ होइन। कङ्ग्रेचुलेसन भन्न चाहन्छु जितेन्द्र भाइलाई होइन। अब एकदम दाम्पत्य जीवनको शुभकामना पनि भन्न चाहेँ। अरू बाँकी त सबै अब यस्तै छ, गर्मी छ अलि, अरू बाँकी राम्रै छ। धन्यवाद।
ए अब त इन्ड गर्दै नि हुन्छ हौ।
कसलाई सोध्न जाने त अब, कोही बाँकी नै होइन। रुक्नु न रुक्नु, ऊ त्यो बाहिरपट्टि जानु परेन,
अय्या बाहिरपट्टि कसलाई सोध्ने हो नि?
फेरि सोध्न जाऊँ, फेरि जितेन दाईको साथीलाई सोध्नु जाऊँ।
बाजा बनाउनु दिदीहरूलाई सोधौँ। नै सोध्ने मान्छे भएन नि यहाँ।
खै म समात्छु,
ला तैँले लड्दै
ल हिँड।
तपाईँ नि बोल्ने अब।
म बोलिदिन्छु त्यो।
हेलो गाइज,
मलाई चाहिँ अलि रमाइलो फिल भइरहेछ। म यहाँको अहिले यो कोट प्यान्ट लाउँदा फेरि मलाई यहाँ प्रधानमन्त्री जस्तो फिल भइरहेछ। अब यहाँ नाच्न जाने हो सबैजना, बिहामा भोज खाने सबै रमाइलो। ल राधे राधे। अब उता जाऊ,
यो समात्नु, लाउने, यो समात्नु हातमा।
ल ल ऊ त्यहाँ, ल ऊ त्यहाँ, अब ऊ त्यहाँ, ऊ त्यहाँ आउनु न यार।
आफै जानु यार, म जान्न, म झ्याउलाइसक्यो हिँड्दै हिँड्दै।
यता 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 के त टाउको।
हाम्रो बेइज्जत
मामालाई पनि सोध्नु परेन, सबैभन्दा महत्त्वपूर्ण हजुरबा हजुरआमा, के अरे हजुर मामा माइजू,
रमाइलो छ। ए हजुरबातिर
हजुरबा कस्तो फिल भयो?
मामा
भ्लग बनाइराख के कस्तो फिल भयो भन्नु न।
हेलो,
माइजूको च्यानल हो के?
माइजूको च्यानल हो के?
के भन्ने,
के भन्ने, कस्तो भयो भन्ने?
राम्रो भएछ, धेरै राम्रो। सबैलाई मुबारक छ, धन्यवाद छ यो क्यामेरा देखाउने मान्छेलाई
मामा
सबैलाई।
मामा तपाईँलाई त कस्तो फिल भयो तपाईँ भन्नु न।
मलाई एकदम राम्रो भएको छ भाइ।
लिनु लिनु
ए राम्रो छ, एकदम राम्रो,
यसरी बोलिराख्नु,
धेरै राम्रो भएको छ। के बोल्नु?
यत्तिकै माइकमा आऊ आऊ गर्दै बोल्नु भइहाल्यो।
ल राम्रो भएको छ।
ऊ त पिक्चर नि देखाइदियो नि त। हेर्नु अब तपाईँलाई त कस्तो फिल भइरहेछ?
हजुर एकदम राम्रो, बाबुको बिहामा एकदम खुसी छु म, धेरै राम्रो।
तपाईँलाई त कस्तो फिल भइरहेछ?
ल
अर्को क्वेसन नि छ है, बुहारी कस्तो लाग्यो?
एकदम राम्रो, सुन्दर,
यो त क्वेसन त उता पो सोध्नु पर्ने हो त यार, बिर्सिरह।
ब्युटिफुल।
लाउनु तपाईँ पनि भन्नु कस्तो फिल भयो। होइन के तपाईँ भन्नु न, तपाईँ को हो त सबैभन्दा महत्त्वपूर्ण पर्सन त, भन्नु कस्तो फिल भइरह?
ठिकै लाग्छ।
बुहारी कस्तो लाग्यो अब? बुहारी अलिक धेरै बोल्नु न, धेरै बोल्नु,
बुहारी सुन्दर सुन्दर लागेको छ।
सुन्दर लाग्यो। ल ल अब कसलाई दिउँ म?
हजुर।
उहाँ
मान्छे धेरै लामो छ कि
सोध्छु क्या अहिले पछि। तपाईँलाई चाहिँ कस्तो फिल भइरह?
नातिको बिहामा आउन पाउँदा धेरै खुसी लागेको छ, राम्रो लागेको छ।
बुहारी चाहिँ कस्तो लाग्यो त?
बुहारी धेरै राम्रो।
अब कसको इन्टरभ्यू कसको लिने हो?
अब मेन मान्छे सोध नि त।
मेन मान्छेलाई सोधिसक्यो हौ, फेरि क्वेसन सोध्न आयो हामी।
फ्युचर देखेँ है भ्लगमा।
ल हाम्रो भान्जा र भान्जीले भिडियो बनाउनु भएको छ साथीहरू,
हेलो
यहाँ हुन चाहियो नि त।
सबैजनाले भान्जा भान्जीले कति राम्रो भिडियो बनाउनु भएको छ हाम्रो भान्जा भान्जीले। सबैजनाले आशीर्वाद दिनु होला हाम्रो भान्जा भान्जीलाई ट्याक्क लाएर होइन।
नमस्कार, बाई बाई गाइज।
Bye bye guys.
हजुर होइन, अब भाउजूहरूको अनि बाहिरपट्टि पनि जानु।
ड्याडीको बनाउनु भयो होइन? ब्याट्री सकिन ला भान्जी, ब्याट्री चेन्ज गरौँ अनि त्यसपछि। ल भान्जा कसले सोध्छ?
अब फेरि हामी सोध्न गइरहेको छ।
हजुर पनि हिँड्नु यार, मलाई थाहा छैन नाच्न।
अब यसपालि चाहिँ हाम्रो दिदीको पालि भयो। तपाईँलाई कस्तो लागिरह?
अहिले एकदमै थकित अवस्थामा छु, तर एकदमै रमाइलो महसुस भइरहेको छ। धन्यवाद।
तपाईँलाई के भाउजू कस्तो लाग्यो?
खासमा मेरो बुहारी हो,
थाहा छैन।
मेरो भाइको बिहा हो यो। तर बुहारी चाहिँ साह्रै राम्रो लाग्यो लाग्न चाहिँ।
ल भइयो, बाई बाई गाइज।
यहाँ चाहिँ दाई भाउजूको पेन्टिङ बन्दैछ, कति राम्रो चिटिक्कको बनाएको क्या फेरि होइन, यति राम्रो आजसम्म मैले देखेको थिएन। तपाईँको बिहामा यसरी नै बनाउनु पर्छ होइन?
एकदमै खतरा है, एकदमै खतरा।
हजुर बा भन्नु ल, कस्तो फिल भइरहेको बिहामा?
होइन, के भन्ने र, बिहामा एकदम रमाइलो लाग्छ।
हाम्रो झाँक्री हजुरबा हुनुहुन्थ्यो, रमाइलो आहा, होला नि, भोजन भइसक्यो सबैको।
रमाइलो लाग्छ, रमाइलो लाग्छ, रमाइलो। भइसक्यो।
अब हाम्रो नातिको छ बिहा गर्न, अरू सबैको भयो।
मेरो बिहा त अब कहिले हो?
अब नातिको बिहा कहिले हुने त्यही हेर्ने हो अब।
ओके, हजुरले भन्नु, हजुरलाई कस्तो भइरहेको बिहामा?
एकदम नातिको बिहा एकदम ठिक छ, राम्रो भयो, रमाइलो छ।
हजुर, अब नाच्ने आने होइन सबैजना उठी बसी?
नाच्ने न अहिले।
अनि हजुर भन्नु।
ठिक छ, सबै राम्रो छ। हजुर।
अनि जोसमा आउने के सबैजना ए भन्नु न।
के बुढो हो यो त, ए आउने त्यो उमेर जस्तो उमेर भएको ए ऊ हुन्थ्यो, सबै नै हुन्थ्यो नि। अब त 50 काटेपछि त।
ल बाबुको एकदम रमाइलो फिल भयो बिहामा, एकदम सबै हेप्पी छन्। खानाबाट लिएर सबै रमाइलो, नाचगानबाट लिएर सबै खुसी छ। अझै खुसी मनाउने हो, अझै रमाइलो गर्ने हो।
बालेन शाह जस्तै बनेर आउनु भएको त आज त।
बालेन खोजेको त्यस्तै हो तर।
हजुर, बिहा एकदम रमाइलो छ, राम्रो छ, बुहारी पनि एकदम राम्री छन्। ल धन्यवाद।
खाएर मात्र बसेर भएन साथीहरू। अब यता जग्गातिर सिन्दुर हाल्ने कार्यक्रम हुँदैछ छोराबुहारीको। अनि उतातिर चाहिँ पञ्चे बाजा चलिरहेको छ के अरे, रमाइलो छ साथीहरू। ल अरे यहाँ कुचटा कुचट गरेको है बाबु? होइन, ए ल स्टार्ट भयो, हामी नाच्छौँ। अलि अगाडिबाट गराइदिऊ है बाबु, रमाइलो छ। अलि अगाडिबाट, अलि अगाडिबाट। कसले साथ दिनुहुन्छ र? आउनु है।
हामी नाचेको बनाउनु खाएको त घटाउनु पर्यो नि।
फ्यान ल्याइदिनु भयो।
सुन्नुहोस् गीत।
हजुर नाचेर जाने हो।
आउनु नाच्न, आउनु दिदी, आउनु त बहिनी, आउनु अङ्कल। धेरैजना भयो का। ओ भान्जा, उठी बस्ने गर्ने हो। सक्यो र एक्लै म भएन। अझ एक ताल नाच्ने हो कि? एक ताल, एक ताल अझै। यो खाएको घटाउनु पर्छ का।
त हो र, हार्नुभयो के गएको थिएँ? हो र, त्यहाँ बसेको बसै जित्न पर्छ केटीलाई, बसेको बसै जित्न पर्छ केटीलाई।
अघि हेर्नु न, पानी खाने भयो त बहिनीहरू होइन?
होइन होला।
हो के बहिनी त पानी उठ्न नसकेर उठायो
हामीले हो र। ल हार्न भएन। हाम्रो ठुलोबा नाच्दै हुनुहुन्छ। मैले यहाँ बुलाकी लगाएको देखेर बुवाले चाहिँ अचम्म मानेर सोध्नुभएछ, राम्रो लाएर अचम्म भन्दा नि अझै पनि बुलाकी लगाइछौ छोरी भनेर सोध्नुभयो।
राम्रो लाएर सोचेको हो मैले, राम्रो लाएर। पुरानो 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 चलन।
हजुर,
हामी पल्टनबाट छुट्टी आउँदाखेरि गोरो गोरो आउँदाखेरि यस्तै किनेर ल्याउँथ्यौँ।
ए सुनको होला नि बुवा। हजुर लाउरे।
पहिला हो त नि।
हजुर ल ल ल बुवा खुसी लाओ। हस्
त्यहीँबाट दिनुहुन्छ भने दिए पनि हुन्छ।
ल है ल है ल है ल।
अब हो त्यहीँ उभिएर बस्नु, हो त्यहाँ उभिएरै बस्नु हो। ल नानु, त्यो उसमा कुर्तामा समातेर बस्न भन त। हो कुर्तामा चलाउनु दुईजनाले समाएर निहालेर समात्नु त बाबु, निहालेर।
यताबाट अलि डिस्टर्ब रहेछ। ल
ओम तपसे तनसा भावार्थ भूषणीले नाम पुरुष
उता तानिसके नानीहरूले। ल तानातान भइसक्यो, तानातान भइसक्यो। हेर्नु त लेडिज पार्टीले त धेरै लैसके त। भान्जा भान्जा लैसके है, लैसके। ल ल ल ल जिते जिते जिते। भान्जा धन्नै जितेका, धन्नै जितेका। ए सजिलै गर्दै हुनुहुन्छ यहाँ सम्धि सम्धि।
एउटा हात, एकजनाले हात छिराउनु पर्छ।
एउटा भित्र बाहिर हो यसरी गाला होइन उल्टो। अब त गाला सिधै दल्नु न, दल्नु दल्नु गालै दल्नु ल, होली खेल्यो अन्त। ल अर्को
ल भयो, त्यति भइहाल्यो।
होइन बाबुलाई मन भयो। अब उहाँलाई पनि, उहाँलाई पनि। बुवा भनेको बुवा नै हुन्छ।
यो चाहिँ अब उनीहरूले भन्दाखेरि अब सासू सरह चाहिँ मान्न पर्यो।
ए अब उहाँलाई पनि त्यही।
कता लोट्ने हो फेरि? यता आउनु। दुईजना मात्रै हुनुहुँदो रहेछ बडा साली, अलि धेरैजना भए त पेल्ने थियो होला। कसलाई भयो पर्दैन भयो उहाँलाई लगाइदिए। 1 लाखबाट अरे हम्बरै।
1 लाखबाट होइन, एकले दुईजना भयो भने पेल्न त बेसरी पेलेरै भनेको भाइ जितेन्द्र, हेर त हो र।
एउटा जिरो घटाइदिउँ,
त्यही त, एउटा जिरो घटाइदिउँ, हिसाब मिल्न आउँछ होइन त्यसरी। ए हो र, त नि ओ सम्झाउनु
अघि जति दिन्छ त्यति लिन परेन।
त्यही त नि।
अनि मैले के हुन्छ नि,
ल ओए
यहाँ इमोसनल ड्यामेज गर्न पाइन्न है।
इमोसनल ड्यामेज भान्जाले हँसाएको हेरे।
भान्जा,
भान्जा
भान्जालाई त पैसा दिनु।
भान्जा अलि पेलेर
50,000 जापानमा त रुखबाट पैसा आकाशबाट खस्ने गरिँदैन, त्यस्तो हुन्न नि।
मैले त
ल भन्नु त, भन्नु त, भन्नु।
ए मैले त 15,000 सुनेको, 15,000 भने जस्तो लाग्यो।
15,000।
होइन
गर्नु पर्यो नि विश्वास।
ल गोला पाला गरौँ फेरि।
गोला गोला।
ल होइन गोला पाला गरौँ ल, भाग्य हेरौँ नानीहरूको कतिको रहेछ है।
अलिकति घटाउनु।
जुत्ता त्यही छ त।
भिनाजुको बिहामै यत्रो भइसक्यो अब
बाबु बाबु जितेन्द्र, त्यत्रो दिन पर्दैन होला क्या, जुत्ता त यहीँ लगाइसकेछौ त अनि। सालीज्यू 15 अरे, 50 रुपियाँ अरे दिइहाल्नु त ल।
एउटा जिरो घटाउनु, एउटा जिरो घटाउनु त। 1000 र 50 चल्छ।
50% हाफ अरे।
50% पनि हाफ
त्यो त कहाँ धेरै भयो नि बाबु, त्यति त घाटा लाउँछ के, अलि बसेर भन्नुपर्छ।
10 10
हामीले सोचेको त सबभन्दा 10बाट उकालो नजाऊँ भनेको के होइन बाबु, 10 पनि एकदमै धेरै होइन होइन।
50 दिने गोला पाला गरौँ, भाग्य हेरौँ नानीहरूको कति बलियो रहेछ। ल आँट गर्नु त।
घटाइदिनु के, हामी यहाँको तरकारी पसलमा गएन बार्गेनिङ
बाबु यहाँ जति छ त्यति दिउँ हुन्छ, जति छ त्यति। ल यहाँ 50 हुन
यहाँ 50 हुन सक्छ।
50 छ,
सक्छ,
50 भन्दा उकालो नि हुनसक्छ है फेरि।
50 भन्दा माथि हुन सक्छ।
यहाँ
खै ल्याउ त, यता ल्याउ, म गनिदिन्छु, 25 गनिदिन्छु, यहाँ घटाइदिन्छु। अब होइन होइन, मैले गनेरै 50 पुऱ्याएर 25 आधा दिएछ, आधा
अनि
हेमा अब गएन त।
अब नो भनेपछि अब
अब अघि 25मा डिल भएको होइन हो?
अनि त्यत्रो त हुन्न नि का, त्यत्रो त हुन्न नि।
कति दिने? 25?
25मा त कहाँ? कति हो र भनेको 5बाट सुरु, 5बाट गर्नुपर्छ कि सुरुमा त्यत्रो दिने, रमाइलो पनि गर्नुपर्छ के, दिन दिउँला, 5बाट गर्नु के।
25 छ, 27 थियो, 2 घटेछ कि त्यही भएर। अघि थियो नि, हामीले घटाइयो। अब
त्यही त नि क्या, सरी ल त्यही त नि क्या नानी, त्यही त नि, त्यत्रो बाटो हिँडेर जानुपर्छ। 5 त्यति भयो हुन्छ।
यहाँ ल्याउनु पर्ने
होइन यहाँ त उपस्थित हुनुहुन्न।
हामीले जानु भनेको र बोलाउनु त भएन।
अरू छैनन् अहिले। हजार हजार
ल ल ल हजार हजार ल, अरूको सट्टा हजार
भएन।
एउटा भेना त्यसमा नि कति
ल भेनाले फेरि कति थपिदिने आफ्नो त।
भो क्यास धेरै छैन, क्यास धेरै छैन, यो हामीलाई बाटो खर्ची पनि चाहिन्छ नानी। ल दुई थपिदिनु भो, जातिविधि गर्नुभयो, दुई थपिदिनु नानीहरूलाई। अँ दुई ल
7000 3500 3500।
ल
त्यो त धेरै भयो नि।
दाइले भाउजू पाल्दैन परेन, दाइले पछि भाउजू पाल्नु परेन।
त्यही त नि क्या।
त्यो त अब त यति दियो नि कति होला मान्ने।
ल फाइनल भयो ल। ल त्यति भयो, जति पनि हुन्छ। ओहो धेरै पो पुगिसकेछ त। अँ 20 अँ भयो ल फाइनल डन हो।
अब लगाइदिनु पर्यो नि, अब त लगाइदिनु।
लगाइदिनु पर्यो भिनाजुको खुट्टामा ट्याक्क मिलाएर।
अघि 50,000 रपतेर फ्याट्टै मागेर हुन्छ भन्नुभयो।
त्यही त नि क्या, हजार ल
बाबु भान्जा
पेल्न सक्नु भएन क्या हजुरले, केही बोल्नु भएन हजुर, गाँठे हार्नु भयो नि। यो जुत्ताको व्यवस्थापन गरिदिनु पर्यो के।
ल हो
ल भान्जीलाई त त्यसरी अँगालोमा।
त्यो नानीलाई पैसा
के
अनि यहीसम्म लाने भन्नु। एकछिन पाउने, एकछिन राख्छ, एकछिन राख, एकछिन राख, एकछिन एकछिन समाते।
हो यो गाँठो जस्तो बलियो छ हाम्रो सम्बन्ध, दुई परिवारको सम्बन्ध चाहिँ त्यस्तै बलियो होस् भन्न खोजेको। हो सधैँभरि बाँचुन्जेलसम्म।
ल एकछिन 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 ल हजुर राखिदियो। कहाँ राख्ने हो?
नानी, नानीलाई त्यहाँ, नानीलाई अगाडि
नानीलाई अगाडि हाल। खै त्यो नानीलाई हालिदिनु त अगाडि।
दिदी।
बाबु बस, बाबु बस।
नानीलाई मेरो काम मैले लैजान्छु के।
ल हालिहाल्नु।
बाबु नानीलाई चढाइदिइहाल्छु।
म बस्छु र पहिला मेरो काखमा राख्नु
पखाइ ल ल यता आइज।
बस बस राख।
हे मनको रहर क्यार्नलाई साच्ने हो, जोडी जोडी भएर नाच्ने हो। हे पहिर्यौ आज बरको माला नि, यस्तै गरी जिन्दगी जाला नि।
बुहारी नानीले
हे नजानु है जीवनमा हारी, लक्ष्मी जस्तै ल्याइया छ बुहारी। म भन्छु है एउटा, म दिदी एउटा भन्छु है।
कान्छिन्छ भन्छ।
हे नकाट्नु है कसैले कुरा, खुसी छन् है सासू र ससुरा। दिदी भन्नु है। ल सासू र ससुरा।
अलि बिस्तारै का, कति छिटो हिँडेको, बाटो छेक्नु त जानु न, नहिँडाउ का छिटो।
ल
भन् कान्छी।
म भन्छु है एउटा, म भन्छु है एउटा।
ओके म भन्छु। के भने खान्छ तिनीहरूले?
रोक्दै हिँड्नु ल आउनु।
हे कसैले त गीतैले हान हामी खुसी खुसी छन् सबजना।
सलल बगेको खोला आज
भोलि त
अघि नजानु अरे
अङ्कलले भन्नुहुन्छ का भन्नु अङ्कल।
सागर पुग्ने समुद्र खोलो छ, भइन्छ भेट पृथ्वी।
मेरो खस्यो के भान्जी? आउँछु है म यता फेरि रतौली खेल्ने आमा समूह टोलीको एकदमै रमाइलो छ साथीहरू, दिनैभरि सहयोग गर्ने रमाइलो गर्ने। ल रमाइलो त यता पो छ त। खै मान्छेहरू को को छन् अरे का? हो ल हजुर, भव्य स्वागत छ। पड्किँदैछ भाइ अझै। माथि त गरेको मैले। सक्यो?
सरी। ल बाई। ठुलो मम्मी अगाडि को आउने रे ठुलो मम्मी?
ओए त्यहाँ नजानु न, यहीँ आउनु, यहीँ आउनु। खै दिदी म लाइभ दिन्छु।
ल ल ल ल ल ल खै म यता जुत्ता खोले ह। गृह प्रवेश छोरा बुहारीको साथीहरू। ल लक्ष्मी आइन् बुहारी भित्रिन् होइन त दिदी? ए दिदी गीत पनि एउटा भन्छु भनेको थिएँ झन्।
तिमी यता आऊ तिमी।
यो दिने।
म हजुरलाई दिन्छु कि।
ए ल।
यतै राखेर गरौँ है।
यहाँ।
हुन्छ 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 दिदी ल।
के को त साह्रो आइछ।
केले भिजाउने होला ठुलो मम्मी? ल ठिक छ, फेरि भर्खर टिका लाउनु पालो आइहाल्छ।
दिदी गोप्रो यसो मुझे खर्च।
ल
मलाई हाँसो लागिरहेको केटाहरूको पालमा।
अगाडि हो त्यस्तरी।
यो लेन्स नै बाँकी छ दोस्त। हेर त। अलिकति। ढोग्यो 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 ढोग्यो।
ल ल ल ल ल ल मामा ससुरा मामा जितेन्द्र चिनेको चिनाइदेऊ है। ल ल ल ल मस्तै छन् हो कान्छा फुपूहरू पनि छन्, अङ्कल आन्टी त्यति त छैन।
दिउँसोबाट आउँछ अनि ठ्याक्क टिका लाउनुलाई चान्स हुँदैन। होइन कि उता भने उहाँको ब्लगमा भने कि ब्लग हो ब्लग।
हजुर, अफ भयो।
अब हजुरआमा हुनुहुन्न, एउटा हजुरआमा, एकजना हजुरआमा हुनुहुन्न है।